ल, आजको मौसम चाहिँ यस्तो दामी भइरहेको छ थिङगाउँमा है। अनि त्यो भएर यहाँनिर तपाईँहरूलाई म देखाइरहेको छु यहाँनिरको दृश्य। हेर्नुहोस् है, यस्तो दामी घाम चाहिँ लागिरहेको छ आजको दिनमा। आज सम्भवतः माघ लगभग अब सकिनु लाग्यो है। अनि त्यो भएर दिन चाहिँ यस्तो दामी भइरहेको छ है। गुड मर्निङ, नमस्कार, योगेन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। अनि आज चाहिँ विशेष दिन, आज एकदम म चाडाकचिडिक भइरहेको छु है। अनि यो चाडाकचिडिक हुनुको पछाडिको कारण के छ भन्दाखेरि चाहिँ हाम्रो गाउँको भान्जीको चाहिँ शुभ विवाह आज सम्पन्न भइरहेछ है। अनि त्यो भएर एकदमै आज विवाहको दिनमा एकदम चिटिक्कै भइरहेको छु। अनि त्यो भएर हाम्रो भान्जीको शुभ विवाह चाहिँ यहाँदेखि मङ्गरजुङदेखि, ज्वाइँ चाहिँ खरसाङको हुनुहुन्छ है। अनि त्यो भएर खरसाङबाट चाहिँ अब जन्ती केही क्षण पश्चात आउँदैछ। अनि त्यो भएर हाम्रो जुन यहाँ विवाह आज सम्पन्न भइरहेछ, अनि भान्जीको चाहिँ डेकोरेसन के कस्तो भएको छ म तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु है। र यहाँनिर चाहिँ यस्तो भइरहेको छ, म तपाईँहरूलाई एकदम यहाँनिर यो ठाउँमा विवाहको जुन मण्डप अनि जुन डेराहरू निम्तोरीको लागि बनिएको छ, त्यो म तपाईँहरूलाई एकैछिन देखाउन चाहन्छु है। र यहाँनिर चाहिँ यस्तो भएको चाहिँ विवाहको मण्डप चाहिँ यहाँनिर जो जो हाम्रो जो जो दिपेन्जो।
हेलो।
ल, मेरो भ्लगमा स्वागत छ तपाईँलाई है। र आज हाम्रो भान्जीको विवाह सम्पन्न भइरहेछ भने यहाँनिर डेकोरेसन जुन मण्डपको चाहिँ यस्तो दामी भएको छ, हेर्नुहोस् है।
के भन्नुपर्छ कि?
अनि यहाँनिर मेन यहाँनिर मण्डपको डाइरेक्टर भनौँ हाम्रो मामा, श्रद्धेय मामा है, हाम्रो ताडी कुमार मामाज्यूको निर्देशनमा नै यो सम्भव हुन सक्यो, यो मण्डप बनिनु सक्यो है। अनि उहाँलाई साथमा साथ काँधमा काँध मिलाउने त अब हाम्रो गाउँको केटाहरू थिँदै थियो है। अनि अलिकति बताइदिनुहोस् भ्लगमा।
यहाँ मलाई जब यहाँको हाम्रो भान्जीको बिहाको डेकोरेसनको लागि जब जिम्मा दिइसकेपछि चाहिँ हुनु त म एक्लैले सम्भव थिएन यो।
थिएन।
र यहाँ थिङ्गोको भाइहरूले मलाई एकदमै राम्रोसँगले हातमा हात काँधमा काँध मिलाएर सहयोग दिनुभयो र यो यतिको बनिनुमा एकदम सम्भव भयो, यतिको बनिनु सम्भव भयो। र हजुरहरूलाई के कस्तो लाग्छ है, हाम्रो भानिसलाई कमेन्टमा बताइदिनु होला।
भान्जीको शुभ नाम चाहिँ प्रिया, अनि प्रिया वेड्स, अनि ज्वाइँको नाम चाहिँ विकास रहेछ है। यहाँ हेर्नुहोस् है, म देखाइरहेको छु आज जुन विवाह सम्पन्न भइरहेछ। अनि यहाँनिर हाम्रो जुन तामाङहरूको यो टाँसी धागे भनिन्छ है, यो जम्मा आठवटा बनिएको छ। यो चाहिँ हाम्रो भतिजो ओम्देनले बनाएको, हेर्नुहोस् है। लु, तपाईँहरूलाई पनि यही प्रकारको मण्डप चाहिएमा हाम्रो मामासँग तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ है। र यस्तो मजाको चाहिँ अब यहाँनिर बनाइदिनु भएको छ, जसमा चाहिँ अब आजको राजा र रानी, बेहुला र बेहुलीको बस्ने सिंहासन यति राम्रो चाहिँ बनिएको छ है। र तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ पूर्णतः अगाडिको दृश्य हो यो। हेर्नुहोस् है, यस्तो राम्रो फुलले चाहिँ अब यति राम्रो देखिएको छ। यो हेर्नुहोस् है, अनि फुल सँगसँगै यो चाहिँ पानी अमलाको पत्ता हो है, जसमा चाहिँ अब बुकेतिर पनि प्रयोग गरिन्छ भने यहाँनिर यस मण्डपमा प्रयोग गरिदिएको छ मामाले। यहाँनिर चाहिँ कुनै पनि यहाँनिर रकमहरू केही पनि तोकिएको छैन रहेछ। बेहुला बेहुली आएर सोझै काट्न सक्नुहुने रहेछ है। यहाँनिर चाहिँ खाप्स्यो अनि यहाँनिर जुन बुम्बाहरू यहाँनिर छोपाताङहरूले मजाले भरेर यसरी राखेको छ है। अनि मण्डप चाहिँ यति दामी अब भएको छ है, यति राम्रो डेकोरेसन भएको छ भने। अनि यहाँनिर चाहिँ हाम्रो डम्फे आङीहरूलाई बस्ने होइन स्थान, यहाँनिर चाहिँ डम्फे बस्ने हाम्रो डम्फुरे जुन आङीहरू हाम्रो तामाङको विवाहमा चाहिँ अब तपाईँहरूलाई सम्भवतः थाहा भएकै हुन्छ है, किनभने हाम्रो एकदम डम्फुरे कसै केटा हुनसक्छ, कसै केटी हुनसक्छ भने हाम्रो चाहिँ आज चाहिँ भान्जीको तर्फबाट चाहिँ हाम्रो आनीहरू आउनुभएको छ दुईजना है। र उहाँहरूलाई बस्ने स्थान यो चाहिँ है। अनि यहाँनिर चाहिँ छ निम्तेरीको लागि चाहिँ यहाँनिर यस्तो बनाइएको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो भानिज। ल, मेरो भ्लगमा स्वागत छ। बहिनी कि नाना पो प्रिया त?
नाना।
नानाको विवाह आज सम्पन्न भइरहेछ है। अनि त्यो भएर यहाँनिर यस निम्तेरीको चाहिँ लागि चाहिँ यहाँनिर छ, यहाँनिर चाहिँ माथि नेपालीमा स्वागतम भनेर लेखिएको छ भने हेर्नुहोस्, हाम्रो तामाङ जातिको वाद्यवादक डम्फु पनि यहाँनिर यस मजाले बनाउनु भएको छ। डम्फुको यस्तो छ है। यो डम्फुलाई यति राम्रो प्रकारले बनाइएको छ, हेर्नुहोस् न। अनि विशेष त यहाँ हेर्नुहोस् है, यति मजाको फुलको गमला मजाले बनाइदिएको छ थर्मोकलको। यहाँनिर पनि त्यस्तै छ। यो चाहिँ बाहिरी दृश्य, जुन यहाँ निम्तेरीहरूको लागि चाहिँ यहाँनिर पण्डाल बनिएको छ। अनि पण्डाल चाहिँ यस्तो बनिएको चाहिँ म तपाईँहरूलाई यहाँनिर जुन बाहिरबाट म यो फ्रन्ट फेस देखाइरहेको छु भने अब म यहाँनिर इन्ट्रेन्स गर्नेछु। अनि भित्र प्रवेश गरेर चाहिँ यहाँनिर भित्र सेटिङ सेटअप के कस्तो प्रकारले गरेको छ म तपाईँहरूलाई देखाउनेछु। लु है, हाम्रो भान्जीको विवाहमा चाहिँ यस्तो मजाले चाहिँ हाम्रो गाउँको समाजको भाइहरूले चाहिँ यति राम्रो प्रकारले सेटअप गरिदिएको रहेछ। यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो मजाले सेटअप भएको रहेछ। अनि विशेष चाहिँ हाम्रो आज जुन विवाह सम्पन्न भइरहेछ, हाम्रो भान्जीको चाहिँ आपा हुनुहुन्छ। अनि फ्याफुल्ला जोजो, हजुर, मेरो भ्लगमा एकदम तपाईँलाई स्वागत छ है।
लासो फ्याफुल्ला भाइको योगेन थिङ भ्लगलाई हजुरहरूले साथ सपोर्ट दिनुहोस् है। आज मेरो छोरीको शुभ विवाहको अवसरमा है, हजुरहरू जति पनि हाम्रो फेसबुक माध्यमबाट नै कतिवटा हाम्रो इन्भिटेसन छ, सबै आइदिनुहोस् भनी म बेहुलीको आप्पाकोबाट हजुरहरूलाई बाई रिक्वेस्ट गर्दछु। धन्यवाद।
स्वागत जनाउँदैछु है।
स्वागत जनाउँदछु।
अनि हाम्रो यहाँनिर चाहिँ मेरो एकदमै मैले प्रायः भ्लगहरूतिर पनि देखाइरहन्छु हाम्रो एसटी जोजो, एसटी जोजोको चाहिँ यहाँनिर जोजोको चाहिँ छोरीको विवाह सम्पन्न भइरहेछ है।
लासो फ्याफुल्ला। र आज हाम्रो कार्य हुँदैछ है।
हजुर।
किनभने यहाँ एउटा दाजुको छोरी, मेरो पनि छोरी, र राम्रोसँगले सबैजनाले है खाएर गइस्। एकदम मिठो मसिनो के कसो हुन्छ है, त्यो भन्नु चाहन्छु म घरको थ्रुले। र यो भिडियो हेरिदिनुहोस् होला पिछेसम्म, लास्टसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला।
अनि हाम्रो एसटी जोजोहरू चाहिँ तामाङको चाहिँ मोक्तान हुनुहुन्छ है, उहाँहरू घर चाहिँ हो।
ए, जोजो आउनुभयो?
अनि यहाँनिर जोजोहरू सबै जोजोहरू आइसक्नु भएको छ, जोजो, हजुर। अनि यहाँनिर हाम्रो जुन भान्जीको विवाहमा चाहिँ यति मजाले सेटअप गरिदिएको रहेछ, हेर्नुहोस् है, टक्कै यहाँनिर। यहाँनिर हाम्रो भाइ, एकदम बिडी भाइ, यहाँनिर हाम्रो डुक्जेल भाइ, सबैजना चाहिँ मजाले यहाँनिर एकदम निम्तेरीको लागि एकदमै यहाँनिर सेटअप गरिएको रहेछ। अनि आइटमहरू त हुँदै होला है। अनि गाउँ समाजमा त्यही हो, कतिवटा विवाह भयो, थुप्रै कार्यक्रमहरू हुँदाखेरि हामीले समाजमा आफ्नो दायित्व हुन्छ है, त्यो दायित्व हामीले आफ्नो आफ्नो प्रकारले निर्वाह गर्नुपर्छ। कसै यहाँनिर सेटअप गर्नु लागि परेको छ भने कसै जुन बाहिरको डेकोरेसन सुन्दरीकरण गर्नुमा लागेको छ, हिजोसम्म नै लागि परेको थियो भनौँ न है। अनि त्यो भएर यो प्रकारले चाहिँ अब सेटअप गरिएको छ। अनि हाम्रो यहाँनिर कान्छा दाजु, मेरो भ्लगमा आइदिनुहोस् है। दाजु यहाँ जोरबङ्गला निवासी हुनुहुन्छ, जोजो दाजु पनि यहाँनिर आउनुभएको छ निमन्त्रणालाई स्वीकारेर है। हजुर। अनि विशेष चाहिँ अब कतिवटा आफ्नो आफ्नो दायित्व हुन्छ है समाजमा। अनि त्यो भएर आज चाहिँ मेरो जस्तै अब हामीले खट्नुपर्ने कुरा चाहिँ जस्तै निम्तेरीहरू बाहिरको जति पनि छ, उहाँहरूलाई हामीले यहाँनिर अब ल्याउनु लानु कतिवटा कुराहरू गर्नुपर्छ भने कतिजना चाहिँ यहाँनिर एकदमै सेटअपमा लागि परेको छ। यहाँनिर हाम्रो सम्धी साहब एकदमै बिजी देखिँदैछ उहाँलाई। अनि त्यो भएर म यहाँनिर जुन मैले मण्डप अनि पण्डालको मैले देखाएको छु भने अब म यहाँनिर जुन किचन सेक्सनमा चाहिँ के कस्तो भइरहेछ, खाना आज के कस्तो प्रकारले बनिरहेको छ, म अलिकति तपाईँहरूलाई देखाउन चाहन्छु। अनि जति पनि खाना बनाउनेहरू चाहिँ हाम्रो गाउँदेखि बाहिरकोहरू हुनुहुन्छ, त्रिशुले गाउँ अनि बिच गाउँ, स्थानीय बिच गाउँकोहरू पनि हुनुहुन्छ है। बिच गाउँले चाहिँ अब हाम्रो अब नजिकै छिमेकी गाउँबाट पनि आउनुभएको छ खाना बनाउनुको लागि है। त्यो भएर म अलिकति यहाँनिर तपाईँहरूलाई यहाँनिर आफ्नो ब्लग मार्फत देखाउन चाहन्छु। के मिक्सी गरिदिएको भाइ? यहाँनिर वङ्गेलले मिक्सी गरिरहेको छ। यहाँनिर राम है, म त लग्छु पनि पठाएको रामले यहाँनिर कटिङहरू गरिदिँदो रहेछ है। मटर पनिर होला है, मटर पनिर होला है, मटर पनिर बनिरहेको रहेछ। नयाँ आइटमहरू केही छ अलिकति भनिदिनु पर्नेहरू है। यहाँनिर चाउमिन रहेछ, चाउमिन भयो। यहाँनिर जरामा चाहिँ हाम्रो एकदम दाजु यहाँ सञ्जीव दाजु, हेलो दाजु, गुड मर्निङ है। मेरो भ्लगमा तपाईँलाई पनि स्वागत जनाउन चाहे। के जरा बनाइदिनु भएको? ए चिकनको लागि? ए हजुर, जरा पनि प्रायः बोइल भइसकेछ। अनि त्यो भएर यहाँनिर सत्यम, अनि यहाँनिर हाम्रो जोजो
एक डेक्ची मात्रै बनाइराख्नु अहिले त्यो।
भात। सबैजना आज विवाह सम्पन्न गर्नुको लागि एकदमै लागि परेको छ है। कसै बाहिर खटिरहेको छ भने कसै यहाँनिर सबैजना यहाँनिर कटिङहरू भइरहेको छ। यहाँनिर विशाल, ए अघि आएको? यहाँनिर हाम्रो सुगम साथी रहेछ नि त। ल,
हेलो, रमाइलो भइरहेको छ, बिहामा रमाइलो।
रमाइलो भइरहेको छ है विवाहमा। कहिले आउनुभएको? ए हजुर, एकदम।
तिमी ठिकै छ?
यहाँनिर हाम्रो जोजो सोनादा निवासी है। ए खरसाङ, खरसाङ। ल किचनमा चाहिँ एकदम धमाधमको साथमा भइरहेछ खानापिनाहरू है। अनि जन्ती पार्टी पनि सुकिया आयो भनेको जस्तो लाग्यो म त हो, सुकिया आइपुग्यो भन्दै थियो। ल मैले तपाईँहरूलाई किचन पनि देखाइहालेँ, किचन सेक्सनमा। अनि विशेष त यहाँनिर हाम्रो देखाउनै पर्ने यहाँनिर हाम्रो सम्धि साहबले कराई
कराईमा यहाँ मलाई हुँदैछ अब
मलाई हुँदैछ। यहाँनिर हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँ केटी नै केटीहरूलाई पर्खिरहेको छैन, केटीहरूकै हात हेरि पनि रहेको छैन।
बिहामा।
यहाँनिर सबै लागि परेको हुन्छ हाम्रो यहाँनिर सम्धि साहब एकदम यहाँनिर मेन यहाँ
फर्स्टको ट्रिपलाई चाहिँ कराई एकदम, फर्स्टको ट्रिप चाहिँ ठुल्ठुलो दिनै पर्छ नि त।
हजुर ठुल्ठुलो दिनै पऱ्यो नि त है। अन्त के त कति पनि हामीले केटीहरूको मात्रै हात हेरिरहनु है।
मात्रै अहिले खेर आउँछ।
त्यो त ठिकै हो नि। ल है, हाम्रो सम्धि साहब एकदम आज भान्जीको बिहामा एकदम खतरा खट्नु हुँदैछ। र मैले जुन यहाँनिर जुन निम्त्री ल्याउनु खाना जति पनि बनिरहेको छ यहाँनिर सबै मैले तपाईँहरूलाई देखाएँ। अनि त्यो भएर यहाँनिर चाहिँ हाम्रो एकदम पहिल्यैदेखि चलिआएको भतेर त पकाउनु पर्छ होइन आगो, एकदम भतेर चाहिँ पुरानो अब यो रीति होइन। अनि भतेर चाहिँ पाक्नै पर्यो, त्यो भएर चाहिँ भतेर पकाउने चाहिँ हाम्रो आगोहरू रहेछ। जहिले पनि विवाहमा आगोहरू हुन्छ। अनि त्यो भएर चाहिँ यहाँनिर हाम्रो विमल जोजो, यहाँनिर थमन आगो, त्यस जोजो के भन्छ आज नबसिदिने हो कि भतेरमा?
यहाँ त पाएको छैन। यस यस यस। आमा, अब कुरै छैन नि यहाँ त। अब मेमे हो, मेमे मेमे त हो, नातिनीको बिहा हो,
हो त है। ए मेमे त साँच्ची न लु। हजुर,
राङ्ला त मुला
राम पड्काउने हो है, लु हुन्छ।
पड्काउनै हो।
अनि यहाँनिर चाहिँ हाम्रो छेरुप मेमे लु फेबुला फेबुला लु गुड मर्निङ, मेरो भ्लगमा स्वागत जनाउन चाहन्छु हो।
लासो फ्याफुला मर्निङ।
हजुर, अनि के भतेर पाक्दैछ होला, धमाधमको साथमा भइरहेछ है।
हजुर एकदमै धमाधम, एकदमै हजुर।
अनि आज के छ हौ भतेरमा चाहिँ
आज चाहिँ मेन आकर्षण चाहिँ खसीको
आइटम भन्नु पर्दाखेरि? मेन आकर्षण ए
खसीको छ अब यो।
5 खुटे खसी, 4 खुटे पनि होइन, 5 खुटे खसी देख्छ।
पाँच खुटे खसी रे, को त पाँच खुटे खसी त फेरि?
5 खुटे खसीको, 5 खुटे खसीको
को त पाँच खुटे खसी भन्नु राम्रोसँगले हौ, को त पाँच खुटे खसी चाहिँ?
त्यो चाहिँ अब मलाई याद भएन, तर खुट्टा चाहिँ पाँचवटै थियो।
खुट्टा चाहिँ पाँचवटा थियो अरे।
पाँच खुट्टे खसी।
ल म अलिकति खिच्छु ल यहाँनिर एकदम हाम्रो भेनाले चलाउनु हुँदो रहेछ यहाँनिर भेना। ल भेना, सालोको भ्लगमा स्वागत छ हो। ल भेनाले एकदम मसलाहरू एकदम यहाँनिर हुर्किनु हुँदो रहेछ नि। यहाँनिर भतेर पाक्दैछ हाम्रो चाहिँ। के भएछ राकेश? के भएछ अरे?
पूजा गर्ने खसीहरू पाँच खुट्टे।
पूजा गर्ने? ए हो, यहाँनिर पनि सबै के हो साँच्ची नै?
को खसीहरू छ?
ए हो त रहेछ त, खसी नै रहेछ नि।
पाँचवटा खुट्टा खसीको मासु।
यो धमारा पनि पाक्दो रहेछ यहाँनिर भतेर चाहिँ।
म त घन्टेको रेटमा मेरो बिमारी छ, म त
र लेखन दासको लागि चाहिँ यहाँनिर ठाउँ बनाइदिनु भएको रहेछ। हेर्नुहोस् यहाँनिर बियरको सगुन अनि यहाँनिर छिमीहरू एकदमै रेडी गरिदिनु भएको रहेछ। अब केही क्षण पश्चात हाम्रो बेहुला र बेहुलीको अनि जन्तीको आगमन हुनेछ यस ठाउँमा है। अनि त्यो भएर म यहाँनिर हाम्रो बेहुलीको घरमा आइसकेको छु, यहाँनिर घरमै। अनि त्यो भएर यहाँनिर विशेष चाहिँ हाम्रो डम्फरे आङीहरू चाहिँ भित्र हुनुहुन्छ अनि आफ्नो जातीय वाइ गाइराख्नु भएको छ। अनि म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु है। यहाँनिर हाम्रो माम पनि हुनुहुन्छ। अन्त डम्फु गीत कस्तो लाग्यो? ठिक छ है, आनन्द भयो है। यहाँनिर हाम्रो माम हुनुहुन्छ है। अनि भित्र चाहिँ यहाँनिर साङसेरगेम भइरहेको छ हामीहरूद्वारा। अनि त्यही भएर यहाँ कतिवटा म भित्रको तपाईँहरूलाई दृश्य देखाउन चाहेँ है, के कस्तो भइरहेछ भने यहाँ चाहिँ हाम्रो बेहुली भान्जीको घर हो है। यहाँनिर विवाह चाहिँ यहाँ माथि सम्पन्न भइरहेछ जुन मण्डपहरू चाहिँ। जो आउनुहोस् न। हजुर, ए हजुर, आइपुग्नु भयो भाउजू? ए हजुर। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु के हो भन्दाखेरि चाहिँ हाम्रो जातिमा चाहिँ अब हाम्रो नेपाली गोर्खा जातिमा चाहिँ अब यो विवाह समारोहमा चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ अब हामीहरू अलिकति मतवाली जात भन्छ, अलिकति पिउने, अनि त्यो भएर हामी हुन त अरूको विवाहमा पनि हुने गर्छ, तर विशेष त अब हाम्रो नभई नहुने भन्ने कतिवटा पनि छ है। त्यो भएर हाम्रो यहाँनिर चाहिँ बारको चाहिँ अब केटाहरूले के कस्तो प्रकारले निर्माण गरिएको छ म तपाईँहरूलाई अलिकति यहाँनिर देखाउन पनि चाहन्छु। अनि बारको चाहिँ दृश्य यस्तो छ है, तपाईँहरूलाई म देखाउन चाहन्छु। अनि विशेष यहाँनिर चाहिँ बाँस प्रयोग गरेर नि यो
होइन, राम्रै छ,
बनाइएको हो, यो बाँसकै हो।
बोलाउँदैछ भन्दैन।
ल हौ, भेनालाई त आउनु नि त काम लागेको छैन।
आउने बित्तिकै सुरु आएको।
सुमन।
हेर्नुहोस् है, बार चाहिँ यस्तो बनिएको छ है। विशेष चाहिँ मादक पदार्थ पिउने यो ठाउँ भनौँ न है। हुन त अब यो विवाहमा प्रायः अब चल्ने नै गर्छ सबै हाम्रो समाजमा है। अनि त्यो भएर यहाँनिर चाहिँ यस मादक पदार्थ पिउने ठाउँ, जसमा चाहिँ हुन त त्यस्तो पिउने त होइन, तर पनि के कस्तो ब्रान्डहरू छ म अलिकति तपाईँहरूलाई देखाउन चाहन्छु ल। यहाँबाट ल, यहाँ हेरिदिनुहोस्, मैले चिनेको रम रहेछ, हनीबी रहेछ, त्यहाँबाट आरएस रहेछ, अरू त चिनिनँ भन्छ होइन।
भाइ, यो तल हालिदिनु नि।
हुन्छ, हुन्छ। यो मक्स पनि राखिदिनुहोस्।
त्यो त डल्लो हुन्छ नि, के भन्छ?
होइन त, खै देखाउनु त। पुरानो रम है, मक्स।
मक्स भन्ने। होइन, उयो छ नि, ओल्ड मङ्क, ओल्ड मङ्क साह्रो खोज्छ। ओल्ड मङ्क पुरा आउँछ खोज्नु।
म अलिकति भित्रबाट देखाइदिन्छु ल। ल है, बारमा चाहिँ हाम्रो विशेष त भाउजू हो।
अँ, भाउजू त बार स्पेसलिस्टै भइसक्यो
भाउजूको यहाँनिर हाम्रो भाउजू, अनि यहाँनिर अमिता। हेलो, खै अन्त बिजी हुनुहुन्छ?
ए, हजुर, हजुर, हजुर।
अन्त लु, रम एकदम के अरे ब्रान्ड ठिक ठिक ठाउँमा राख्नुको लागि बिजी भइरहेको रहेछ। लु, गुड मर्निङ, मेरो भ्लगमा स्वागत छ है।
हजुर, हजुर।
अनि विशेष चाहिँ उहाँ चाहिँ एकदम यो जुन घरको नै ज्वाइँ, अनि त्यो भएर।
घाँटी घाँटी मात्रै देख्छ हाम्रो।
सम्झना भाउजू यहाँनिर, अनि यहाँनिर चाहिँ ब्रान्ड चाहिँ।
कन्टेसा छ त्यहाँ, हेर त।
कन्टेसा राख्नुभयो?
राखेको छैन। वाइन चाहिँ छ कि छैन? वाइन पनि छ। वाइन पनि राख्नुपर्छ त्यसो भए।
त्यो मैले बारको पनि देखाइहालेँ म तपाईँहरूलाई, बार यस्तो भइरहेको छ। अनि तपाईँहरूलाई अझै यहाँनिरको हाम्रो जुन मण्डप भयो अनि डेराको जुन सुन्दरता छ, म तपाईँहरूलाई देखाउन चाहन्छु है। र मैले एकदमै रिस्क लिएर यहाँनिर चढिरहेको छु। हेर्नु नै, यहाँबाट चढेर चाहिँ यता जानुपर्छ। ल, यहाँबाट झन् देखाउन चाहन्छु यहाँनिरको जुन मण्डप अनि यहाँनिरको चाहिँ जुन पण्डाल भयो है, म तपाईँहरूलाई यहाँबाट अलिकति देखाउन चाहन्छु। यहाँबाट हेर्नुहोस् है। यहाँनिर चाहिँ जन्तीहरूलाई बस्ने ठाउँ छ। र गाउँको विवाह यस्तो छ है हाम्रो यहाँ नौडा, हेर्नुहोस् है। विशेष चाहिँ मैले आफ्नो भ्लगमा सबै कुरोलाई समावेश गरेँ भने है, अनि यहाँनिर चाहिँ अर्को एउटा कुरो छ, जसमा चाहिँ अब सबै कुरोलाई मैले समावेश गर्दैछु है, जस्तै पण्डाल भयो, मण्डप भयो, सबै कुरोलाई समावेश गर्दै गर्दै पनि हाम्रो गर्दै जाँदाखेरि चाहिँ यहाँनिर हाम्रो मामा हुनुहुन्छ। अनि विशेष मामा चाहिँ एकदमै मिठो चिया बनाउनुहुन्छ है। अनि त्यो भएर मामाकै विशेष यो ठाउँमा भनौँ, हाम्रो समाजमा परेपछि चाहिँ मामाकै एउटा दायित्व बन्छ कि उहाँले, मामाले नै यहाँ चियाहरू बनाउनुहुन्छ है। अनि त्यो भएर यहाँनिर हाम्रो बान्तावा मामा, उहाँ मामाको नाम शुभ नाम हिरण बान्तावा। मामाको चाहिँ विशेष मामा अब सङ्गीत प्रेमी पनि हुनुहुन्छ भने सँगसँगै एकदमै चिया चाहिँ यति मिठो बनाउनुहुन्छ। अनि म भन्न चाहन्छु, एकपल्ट चाहिँ तपाईँहरू आएर चाहिँ मामाको हातको चिया चाहिँ अब चाखिदिने निवेदन पनि गर्न चाहन्छु। विशेष चाहिँ नारायण दासज्यूलाई त परै सार्दिनुहुन्छ नि है चियामा चाहिँ। अनि हजुर, भन्नु न मामा।
ल, सम्पूर्णलाई
अब गुड मर्निङ भन्न चाहन्छु, मर्निङ नै हो। र म त आज यो त्यागेको थिएँ, तर आज अब बेहुलीको बाउले चाहिँ नि मलाई यस्तो कि हो, अचानक चेपमा लिएर क्या।
एउटा जिम्मेवारी है।
मलाई त के भन्छ भनेको थिएँ क्या।
हजुर।
मैले सोचेको पनि थिइनँ होइन।
हजुर।
बेहुलीको बाउले लिएर लु दा यस्तो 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 तपाईँले गरिदिनै पर्छ भनेर होइन।
हजुर।
म क्षणभरको निम्ति चाहिँ यहाँ बसिदिएको नि, कफीको रिक्वेस्ट गर्यो।
हजुर।
र अब चेलीबेटीहरू आउनु हुँदैछ है।
हजुर।
कफीको स्केलहरू, दुधको स्केल र अब कफीको स्केल चाहिँ बताएर त्यहाँबाट चाहिँ यहाँबाट छुट्टी गर्नु पर्यो भन्दैछु। तर सेवा भनेको है यस्तै हो।
यस्तै हो हो नि।
है, सेवा गर्नुपर्छ। सबैलाई परि आउँछ।
हजुर, एउटा अब समाजमा बसी चाहिँ हाम्रो कतिवटा दायित्व बन्छ है।
दायित्व,
त्यो भएर पनि भाइहरू सबै पढ्दैछ। ग्याल्छेन यहाँनिर मामा चिया बनाइरहनु भएको छ। यहाँनिर चाहिँ हाम्रो छोरीहरू अनि बहिनीहरू यहाँनिर रहेछ। अनि विशेष चाहिँ आज हाम्रो जुन बेहुलीको चाहिँ दुईजना बहिनी, ए, तिनैजना बहिनीहरू, अनि त्यो भएर जन्ती पार्टीको अनि बेहुला र बेहुलीको एकदमै आगमनको प्रतीक्षामा रहेछ यिनीहरू है। त्यो भएर यहाँनिर ईशा, यहाँनिर अप्सना, अन्त यहाँनिर प्रेमसाङ, ल यहाँनिर सबै जोडी सगुन, अनि यहाँनिर छिमी जोडी यस्तो बालिरहेको छ। यहाँनिर फेरि हाम्रो जेन्टल भाइ छ नि यहाँनिर छेवाङ। के पो अरे, उता प्रिया त के पो हो?
मेरो नाना।
नाना हो नि है। यहाँनिर चाहिँ छेवाङको चाहिँ नाना हो।
मेरो नानाको बिहा हो।
अनि त्यो भएर एकदमै यो पनि उत्सुकताको साथमा पर्खिरहेको छ नाना अनि भेना है, अनि जन्तीहरूलाई स्वागत गर्नको निम्ति। विशेष त आज जुन विवाह सम्पन्न भइरहेछ हाम्रो भान्जीको चाहिँ यहाँनिर चाहिँ आमा हुनुहुन्छ। आपालाई चाहिँ मैले अघि नै भ्लगमा निकालिहालेँ है माथिनिर। अनि त्यो भएर चाहिँ अनि के कस्तो लागिरहेछ आज छोरीको कर्म यसरी सम्पन्न गर्नु पाउँदा नाना?
एकदमै खुसी लागिरहेछ। अब आमा बाउलाई परेको भएर होइन, छोरीको अब यसरी कर्म गर्नु एकदमै खुसी लागिरहेछ। उनीहरूको जिन्दगी चाहिँ राम्रोसँग बितेर जाओस् भन्छु है।
हजुर नि, अब हामीलाई त सानै लाग्थ्यो प्रिया है, अनि आज यस्तो विवाह गर्ने पनि एउटा उमेर भएछ है, अनि त्यो भएर हजुर, हजुर।
एकदमै खुसी छौँ।
यहाँनिर चाहिँ हाम्रो बेहुलीको चाहिँ आमा हुनुहुन्छ, अनि आपालाई त मैले अघि नै देखाइहालेँ। अनि यहाँनिर हाम्रो भाउजूहरू सबै यहाँनिर चाहिँ जन्ती पार्टीको आगमनलाई पर्खिरहनु भएको छ। अब केही क्षण पश्चात।
पर्खिरहेको छु म, अब आइपुग्नु आँट्यो अरे।
हजुर, हो नि। पोख्रेबुङ काट्यो भन्दैछ है।
ए, हो।
यहाँनिर हाम्रो भाउजूहरू सबै, यहाँनिर सबैजना सन्तानहरू है तपाईँहरू त। सम्धि खाल। ए, हजुर। यहाँनिर चाहिँ प्रियाको मेमे हुनुहुन्छ। अनि मेमे अस्ति आउनु भएको है। सन्चो सुबिस्ता हुनुहुन्छ होला। हजुर। त्यो विवाहमा खानाको स्वाद लिएपछि अनि यहाँनिर चाहिँ पुच्का है विशेष चाहिँ। अनि पुच्का चाहिँ कसले बनाएको भन्दाखेरि चाहिँ भैयापाटी होइन, हाम्रो यहाँकै स्थानीय लोकल है, हाम्रो गाउँकोहरूले चाहिँ यहाँनिर पुच्काको आइटम पनि राखेको छ। अनि त्यो भएर अब पुच्का सुरुवात भइसकेको यहाँनिर रहेछ है, सबैजनाले। अनि म पनि एकदमै यो पुच्का चाहिँ एकदम मिठो लाग्छ, मनपर्छ। अनि त्यो भएर म पनि यहाँनिर खानेछु, के कस्तो भएछ भनेर। कस्तो लाग्यो पुच्का? राम्रो लाग्यो है तपाईँहरूलाई?
फ्यान्टास्टिक।
ए, हजुर। ए, जुस पनि है। अनि यहाँनिर जुस पनि, कोल्ड ड्रिङ्क्समा हाम्रो भाउजू हुनुहुन्छ भने यहाँनिर जो जो सबै यहाँ भाउजूहरू नानाहरू रहेछ। अनि मलाई पनि टेस्ट।
एउटा टेस्ट गरेर
एउटा टेस्ट गरिदिनुहोस् तपाईँ।
ए, हुन्छ, म टेस्ट गरेर चाहिँ लु। ढोकेर खायो त अन्त। लु। ल, म यहाँ पुच्का खाँदैछु। एकदमै मिठो लाग्छ। अनि त्यो भएर। यो चाहिँ पानी चाहिँ कसले बनाएको नि, एकदमै मधेसी टाइपको बनाएको छ कि। जुन भैयाले जुन बनाउँछ, त्यस्तै। हाम्रोमा पनि अब हाम्रो जातिमा पनि यतिको अब मिठो पुच्का बनाउने है। अनि चाङला कस्तो लाग्यो पुच्का? मिठै छ है, दामी।
दामी छ। निल्छु अन्त भन्छु भन।
अझै एउटा।
म दिन्छु, म दिन्छु।
दामी।
भाइ, मान्छे।
होइन। विशेष त अब जन्ती पार्टीको आगमन भइसकेको छ। अनि यहाँनिर चाहिँ भात खौरे हाम्रो जुन एउटा दस्तुर अनुसार चाहिँ पहिला अब जन्ती सादेर ल्याउनुभन्दा अगाडि भात खौरे आउनुहुन्छ, अनि त्यो भएर चाहिँ यहाँनिर आउनु भइसकेको छ। लु, तपाईँहरूलाई बेहुलीको पक्षबाट स्वागत छ आसेङ है। हजुर, हजुर।
सबैलाई मेरो भाइ बहिनीहरूलाई, दाजुभाइ सबैलाई हाम्रो कबुलै छ।
हजुर। यो बेहुली पक्षबाट स्वागत जनाउन चाहन्छौँ तपाईँहरूलाई ल। हजुर। उहाँहरू चाहिँ सबैजना भात खौरी आउनु भएको रहेछ।
हामीले अनुमति माग्नु पर्यो हो।
बस्नुहोस् न, बसेर। लाई चाहिँ आसेङले कसैले सिकाएर पठाएर चाहिँ यो बाहिर नै छ भन्दाखेरि हामी भात खौरी आएको
दिनुपर्ने। हजुर। आज तपाईँको 5 तारिक दिन हजुरहरूले बेहुला बेहुली निम्ताउनु भएको थियो र त्यही प्रकारले हामी आयौँ। समयको चाहिँ अलिकति विलम्ब भयो।
आजको जुन विवाह सम्पन्न भइरहेछ, बेहुला अनि बेहुलीको अब सम्भवतः आगमन भइसकेको छ। अनि त्यो भएर हाम्रो भान्जी अनि ज्वाइँ साथै उहाँहरू एकदमै जन्ती पार्टीहरू एकदमै आइसक्नु भएको छ है। र मेरो भ्लग मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु। अनि भान्जी अनि ज्वाइँ साथै जन्ती पार्टीहरू चाहिँ यहाँनिर आइसक्नु भएको छ है। यहाँनिर ए हुन्छ। र हाम्रो ज्वाइँ हुनुहुन्छ यहाँनिर, हाम्रो भान्जी अनि यहाँ सबै पछाडि जन्तीहरू है, जन्ती साथीहरू आउनु भएको छ। भर्खर भात खौरेको दस्तुर हुँदैछ नि त कि, अनि त्यो भएर होला। हजुर, ढिलो भएछ नि त है। एकदमै हामी उहाँहरूको प्रतीक्षामा थियौँ, एकदमै उहाँहरूको आगमनको प्रतीक्षामा थियौँ। अनि एकदमै त्यो कुरो भइसकेको छ, उहाँहरू यहाँनिर प्रवेश गरिसक्नु भएको छ है। अनि यहाँनिर सबैजना एकछिन चाहिँ बस्नुपर्छ होला। आज जुन राजा अनि रानी बेहुला बेहुलीको चाहिँ यहाँनिर अब यो जुन बाटो छेकेको हुन्छ, यसको एउटा हाम्रो दस्तुर अनि अब हाम्रो परम्परा अनुसार उहाँहरूलाई यसरी स्वागत जनाइन्छ। अनि यहाँनिर हेर्नुहोस्, यहाँनिर सबै जोडी सगुन अनि यहाँनिर जोडी दियो बत्ती पनि बालेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
बिस्तारै गर्नुहोस् ल।
अब हाम्रो तामाङको परम्परा अनुसार चाहिँ यहाँनिर अब पर्सिने कार्यक्रम हुन्छ। अनि त्यो भएर पर्सिनुभन्दा अगाडि चाहिँ यहाँनिर हाम्रो नजिकै गुम्बा भएको कारणले गर्दाखेरि हाम्रो लामा मेमे हुनुहुन्छ, यहाँनिर डम्फरे आङ्गीहरू हुनुहुन्छ, अनि बेहुला बेहुली पछाडि हुनुहुन्छ। उहाँहरूलाई लिएर हामी गुम्बातर्फ जाँदैछौँ। अनि त्यस पश्चात हामी गुम्बा गए पश्चात त्यहाँदेखि चाहिँ हाम्रो यहाँनिर पर्सिने कार्य हुन्छ। ए, होइन, हजुर। नाना, हजुर। ए, हजुर, हजुर। भइरहेछ। उहाँहरूले गुम्बाको दर्शन गरिसके पश्चात अब उहाँहरूलाई हामी जुन पर्सिने ठाउँमा चाहिँ अब हामी लाँदैछौँ है। हाम्रो तामाङको एउटा रीति अनि कल्चर अनुसार चाहिँ एउटा पर्सिने कार्यक्रम हुन्छ, जसमा चाहिँ अब आजको जुन राजा र रानी उहाँहरूलाई एउटा पर्सिनको निमित्त लाँदैछौँ है। यो एउटा रमाइलो क्षण है, तपाईँहरूसँग मैले साझा गरिरहेको छु। हाम्रो कल्चर अनुसार, हाम्रो तामाङ जातिको कल्चर अनुसार चाहिँ अब पर्सिने कार्यक्रम हुन्छ भने अहिले भर्खर हामी यहाँनिर गुम्बा नजिक भएको कारणले गर्दाखेरि हामी एकदमै हाम्रो बेहुला बेहुलीलाई पनि एकदम गुम्बाको दर्शन गरेर हामी ल्याइसकेका छौँ।
ल, पर्सिनको लागि यहाँनिर बेहुलीको आमा अनि यहाँनिर आपा अनि यहाँनिर सबै सन्तानहरू हुनुहुन्छ है। बेहुला बेहुलीलाई एकदम पर्सिनको लागि चाहिँ अब चाहिँ पर्सिने कार्यक्रम यहाँ सम्पन्न हुन लाग्यो। अनि त्यो भएर हाम्रो बेहुलीको पक्षबाट चाहिँ यहाँनिर अब उहाँहरूलाई पर्सेर शुभ साइत यहाँनिर अब छोप्ने कार्यक्रम भइरहेछ है। ल, अब चाहिँ यहाँनिर हाम्रो जुन तामाङको संस्कृति अनुसार यहाँनिर हाम्रो जुन आजको बेहुला अनि बेहुलीलाई चाहिँ पर्सिने कार्यक्रम सके पश्चात उहाँहरूलाई हामी एकदम स्वागतको साथ यहाँनिर घरमा प्रवेश गर्ने अनुमति अब सम्भवतः भइसकेको छ। अनि कस्तो चल्दैछ भाउजू?
भर्खर सुरु भएको चल्दैछ।
भर्खर सुरु भयो है? ए, हुन्छ। बुफे सेटमा चाहिँ यहाँनिर रहेछ दीक्षित। दीक्षितले प्लेटहरू दिँदैछ यहाँनिर। यो हाम्रो चाङ अघि आउनुभएको? हजुर। यहाँनिर भाउजू, हेलो। विनिता, यहाँनिर रहेछ हाम्रो खुसी। अब चाहिँ प्रायः निम्तेहरूको पनि आगमन भइसकेको छ। अनि त्यो भएर यहाँनिर खानाहरू लिनु हुँदो रहेछ सबैजनाले।
Advance charge for indicator.
ए, अघि आउनुभएको है?
हजुर, हुन्छ।
त्यो फुपा आउनु भएन होला?
फुपा आएन नि।
ए हजुर, अलिक कि उसमा बिजी हुनुभयो क्या?
अलिक बिजी छ कि।
ए हजुर हजुर, भाइले त्यसो भन्दैछ कि? हजुर।
अलिक बिजी छ।
हुन्छ, खानाहरू लिनुहोस्।
हजुर,
हजुर। हजुर। प्रनिशा? ए, ल, मेरो भ्लगमा स्वागत छ प्रनिशा। खास चाहिँ माइत घर चाहिँ साङमा हो, उसको विवाह चाहिँ जोरबङ्गला भएको है।
हजुर, मेरो चाहिँ यहाँ दादा भाउजूको घर हो।
जहाँ आपका इंडिविजुअल और बास्केट सेफ एग्जिट फीचर का ऑप्शन भी सब सॉर्टेड है।
केटाहरू सबै बिजी छ है हाम्रो। ल। ल, निम्तेहरूको पनि आगमन भइसकेको छ। अनि भित्र खानापिनाहरू खानु हुँदो रहेछ भित्र। अनि फेरि म किचनतर्फ नै यहाँनिर आएको छु है। र यहाँनिर पनि के को, ए, खाना खाँदो रहेछ सबै यिनीहरूले है। खाना खाँदो रहेछ नि, खाना खाँदै गरेर निकाल्छु है भन्छ है। रहेछ नि त यहाँनिर चाहिँ खानाहरू लिँदो रहेछ। हुन चाहिँ विवाहमा चाहिँ भतेर खानु चाहिँ अर्कै मजा हुन्छ। त्यो भएर भतेर खानुको मजा नै अर्कै हुन्छ भनेर है। यहाँनिर अब पहिला पहिला त बारीको डिलमा बसेर खान्थ्यो भन्छ, अब अहिले त्यस्तो छ, भुइँमा बसेर खानु पनि त्यसको मजै अलग्गै हुन्छ है। अनि त्यो भएर यहाँनिर सबैजनाले चाहिँ भतेर लिनु हुँदो रहेछ। अनि भतेरमा चाहिँ के छ भन्दाखेरि के हो? खसी। ए, खसी रहेछ। अनि यहाँनिर रहेछ माछा है। सबैजना यहाँनिर बसेर खाना खानु हुँदो रहेछ। बारीको डिलमा हुन्छ है। हाम्रो एसटी यहाँ रहेछ है। कस्तो लागिरहेको छ अन्त? भतेर मिठो भएछ? दामी भएछ। सबैजना चाहिँ भतेर खानु बसिरहनु भएको छ नि। भतेरको अघि नै मैले भनेँ, मजै अर्को हुन्छ क्या। त्यो बारीको डिलमा खानु है, त्यो एउटा पुरानो कतिवटा बाल्यकालको यादहरू पनि आउँछ। हामी म सानो हुँदाखेरि त्यसरी खाने गर्थ्यौँ भने। चिया पानीहरू पिउनु हुँदैछ होला सञ्जयज्यू? पिउनु हुँदैछ? ल, लिँदै गर्नुहोस् है। यहाँनिर हाम्रो भाँडा धुनेमा चाहिँ भाउजूहरू छ नि। भाउजूहरू सबैजनाले चाहिँ मासुहरू। हुनेवाला चाङ? ए, हाम्रो भाइको चाहिँ हुनेवाला चाङ रहेछ नि त यहाँनिर हाम्रो। यहाँनिर हाम्रो नाना हुनुहुन्छ अनि भेना यहाँनिर हाम्रो सम्धी भनौँ है, सम्धी नै हो। उहाँहरू चामोङ निवासी हुनुहुन्छ अनि यहाँको निमन्त्रणालाई स्वीकारेर चाहिँ आउनुभएको छ। भर्खरै मात्र आउनुभएको होला होइन? अनि हाम्रो नाना अनि यहाँनिर र हाम्रो जुन खरसाङबाट आउनुभएको जन्ती पार्टीलाई चाहिँ हामीले यहाँनिर स्थान दिएर राखेका छौँ भने उहाँहरूलाई म अलिकति सानो देखाउन चाहन्छु मेरो भ्लग मार्फत है। यहाँनिर स्याहार्नेमा चाहिँ हाम्रो यहाँ चाङहरू नाना, हाम्रो यहाँ आमेन स्याहार्नेमा चाहिँ सबैजना हुनुहुन्छ है। हजुर, त्यस्तै अब यहाँनिर खरसाङबाट आउनुभएको सबै जन्तीहरू चाहिँ यहाँनिर बसिरहनु भएको छ। अनि त्यो भएर तपाईँहरू त पहिला पनि आउनुभएको होला है? के अरे, ढोकभेटमा आउनुभएको नि है? ए, चोरकोसो ढोकभेटमा, हजुर, हजुर। अनि नयाँ आउनेहरूलाई चाहिँ कस्तो लाग्यो होला यो ठाउँ तपाईँहरूलाई? तपाईँ त फर्स्ट टाइम आउनुभएको होला, कस्तो लाग्यो ठाउँ है? राम्रो लाग्यो। मङ्गलजुङ थिङ गाउँ भन्छ है यो ठाउँ चाहिँ। हाम्रो गाउँ नि यो चाहिँ मङ्गलजुङ, हजुर, थिङ गाउँ।
थिङ गाउँ?
हजुर।
नयाँ आउनेहरू यहाँ उहाँहरू हुन्छ, यहाँ
ए, हजुर। लिनुहुँदैछ चिया पानी?
पहिलाकै हो।
हजुर, पहिलाकै, हजुर।
हामी थर्ड टाइम।
हजुर। यहाँ आसेङ चाहिँ अब फर्स्ट। हजुर। हुन्छ, लिँदै गर्नुहोस्। हुन्छ। ए, दाजु, हजुर। कति बेला आउनुभएको? ए, सन्चै हुनुहुन्छ? ए, हजुर। यहाँ हाम्रो दाजु है, दिलीप दाजु आइपुग्नु भएको छ यहाँनिर। यहाँ विवाहको निमन्त्रणालाई स्वीकारेर आउनुभएको रहेछ। अनि भर्खर आउनुभएको? ए, हजुर। सँगै आउनुभएको होला? ए, हजुर। ल, यहाँनिर चाहिँ जुन हाम्रो आजको बेहुला र बेहुली, अनि उहाँहरूलाई चाहिँ एकदमै यहाँनिर जुन मण्डपमा अब प्रवेश गर्नु लागेको रहेछ है। अनि त्यो भएर उहाँहरूको सिंहासनमा प्रस्थान गर्नुभन्दा अगाडि चाहिँ, उहाँहरू बस्नुभन्दा अगाडि चाहिँ यहाँनिर एउटा तामाङको दस्तुर अनुसार चाहिँ यहाँनिर हेलो, नाम के हो? के भन्यो? ए, ल, हुन्छ। बेहुलाको चाहिँ भान्जी। ए, हजुर, हुन्छ।
अब आज यो है, हाम्रो यो मङ्गलजुङको है, यो अब गाउँमा है, अब नेपालीबाट भनेको मैले चाहिँ, जस्तो आज राजा र रानी छ, बत्ती बलेको छ जोडी यहाँ, त्यस्तै बत्ती बलेको जस्तो उज्यालो भएर चित्तको कुरो पुगोस्। यो डम्फु र मामले अब हामीले साङसेरगेम गरेर चाहिँ यो बाजा बजाएर चाहिँ आज हामीले हाम्रो सृष्टिको, हाम्रो संस्कृति मनाएर हाम्रो यहाँनिर आखे मेमेलाई साँची राखेर आनी सानी।
तिमी यहाँ माथि राखेर
हाम्रो ज्वाइँ साहब, उहाँहरूको सिंहासन चाहिँ यो प्रकारले निर्माण गरिएको छ। अनि प्रिया भान्जीलाई कस्तो लाग्यो मण्डप सिंहासन आजको है ज्वाइँलाई? कहाँ जानुभयो? ल, यहाँनिर आमा, आङी सबै, ठुलाआमा, यहाँनिर हाम्रो चाङ सबैजना चाहिँ खाना लिइसक्नु भएको रहेछ। निम्तेरी अनि अब सबै प्रायः आउनुहुँदैछ है। अनि त्यो भएर।
यो चाउमिन के त?
यो जुजु कति बेला आउनुभएको? ठिकै हुनुहुन्छ? कति बेला आउनुभएको?
हामी भएको 10 मिनट।
ए, हुन्छ, लिनुहोस् है खाना ल। यहाँनिर हाम्रो छेटु मेमेले पनि भत्यार लिनुहुँदो रहेछ।
भत्यार भन्दा पनि तर आज चाहिँ विस्वाद भयो।
के विस्वाद भयो?
किनभनेदेखिलाई हेर्नुहोस्, दाल भात। किनभने मेरो यो बङ्गारा दुखेको कारणले चाहिँ अब हुन त घरमा त अब खिचडी खाँदै थिएँ, खोले खाँदै थिएँ।
हजुर।
तर यहाँ त अब फेरि घरमा कता कहिले पकाउने, के पकाउने भनेर हेर्नुहोस् है, दाल भात दलेर चाहिँ खाँदैछु है, लु है।
अनि बारीको कान्लामा खानुको मजै अर्को हुन्छ। अनि त्यो भएर मैले भत्यार चाहिँ किनभने अलिक ढिलो भयो, त्यो भएर मैले चाउमिन र यो चिकन चाहिँ मैले लिँदैछु है। अनि भत्यार चाहिँ अरू सबैले लियो, किनभने अहिले समय भन्नुपर्दा झन्डै 2हरू बज्यो, अनि त्यो भएर चाहिँ मैले भत्यार चाहिँ लिएको छुइनँ। मैले चाहिँ यहाँनिर चाउमिन खाँदैछु। र मैले भत्यार चाहिँ किनभने अलिक बिटाइम भएकोले गर्दाखेरि, कुटाइम भएकोले गर्दाखेरि भनौँ न, 2हरू झन्डै लगभग 2हरू बज्यो है। अनि त्यो भएर भत्यार चाहिँ मैले खाइनँ। अनि यहाँनिर चाउमिन छ, यहाँनिर चिकन है, म लिइरहेको छु खाना।
फर्स्ट बाइट लिएँ यहाँनिर। चाउमिन दामी बनाएको छ। अब चाहिँ टिकाटालो सुरु भइसकेको छ है। ए आमा। भाइ, टिकाटालो गर्नु आँट्नुभएको अब? टिकाटालोको लागि। हुन्छ। यहाँनिर सबै आङीहरू, प्रियाको त मामुहरू है। हजुर। बसिरहनु भएको छ। तपाईँहरूको त सन्तान पऱ्यो नि है यहाँनिर। अघि आउनुभएको है। खानाहरू लिनुभयो? ए, कति बेला आउनुभएको थियो?
म अघि आएको भाइ।
ए, खाना लिनुभयो? ए, हजुर। को को आउनुभएको थियो?
म, दादा, कान्छा।
ए, हजुर। ड्रिङ्क्स गर्नु भएन? ए, हजुर, हुन्छ। कति बेला आउनुभएको? ए, अघि आउनुभएको? मामा, कति बेला आउनुभएको? कति बेला नाच्दै थियो? कति बेला नाच्दै थियो? अहिले समय भन्नुपर्दा लगभग 5 बजिसकेको छ। अनि यहाँनिर चाहिँ एकदमै भिडभाडको साथमा बाहिर निम्ति रहिरहेको छ भने यहाँनिर यस खानापिनाहरू एकदमै यहाँनिर धमाधमको साथ बनिरहेको छ, खटिरहनु भएको छ। अनि यहाँनिर अन्त बेहुलीको तर्फबाट है खानापिना एकदमै मिठो है, बिहानदेखि खट्नु भएको उहाँहरू। ए, हुन्छ। अनि यहाँ फेरि भाँडा मोल्ने चलन अर्को यहाँनिर हाम्रो चाङ बहिनीहरूको रहेछ यहाँनिर। हेलो, आमा, फेरि यहाँ छ त अन्त। ए, तेरिका कस्तो अन्त, यहाँ त खास त अब उहाँहरूको त मावली गाउँ हो नि, खास त छिटो बिहानै आउनुपर्ने। यहाँनिर चाहिँ आमा कुखुरा अब यहाँ पुरै हुँदो रहेछ हो। हँ? के खिचिदिँदैछ त्यही? पुरै यहाँ काकाहरूले, अन्त।
यहाँ हाम्रो काका।
काका त अब फेरि बिहानदेखि हो नि यहाँ। खास, खास हो नि।
यहाँ दोकाने भएकोले गर्दाखेरि चाहिँ एकदम पर्फेक्ट छ।
पर्फेक्ट है एकदमै।
दोकाने भएकोले गर्दा क्या?
फोर्नुमा चाहिँ?
फोर्नुमा चाहिँ।
अब चाहिँ विशेष यहाँनिर हाम्रो आजको बेहुला अनि बेहुली है, भान्जी अनि भान्जी ज्वाइँको चाहिँ बिदाबारी सम्पन्न हुन लागिरहेको छ है। अनि त्यो भएर उहाँहरू यस घरभित्र हुनुहुन्छ। अनि त्यो भएर कतिवटा बिदाबारीको कार्यक्रम म तपाईँहरूलाई आफ्नो भ्लगमा देखाउन चाहन्छु। अनि के कस्तो भइरहेछ।
यो बुहारीको लागि माइती छैन, होइन? बुहारी माइती चाहिँ दिनुहोस्, माइती दिनुहोस्, यो तपाईँको बहुत ठुलो धर्म हो।
त्यो सम्झियो, बुहारीको लागि अब दुईटा माइती चाहिँ दिनुहोस्।
सबलाई पितृहरूलाई, घर लक्ष्मीहरूलाई सबै भनेर हामी आयौँ भनेर जनायौँ। अब चाहिँ फेरि भन्दैछु, हामीलाई हजुरहरूले बिदाको अनुमति दिनुहोस्।
है, अब आजको है मेरो छोरी ज्वाइँको शुभ कर्ममा सबैले आशीर्वाद दियो, भगवान् साङ्गेहरूले पनि आशीर्वाद दियो, मेरो घरको कुलपित्रले पनि आशीर्वाद दियो, म्हेमे आखेमा म्हेमेहरूले है।
र आजको जुन चाहिँ हाम्रो प्रोग्राम थियो है, शुभ हाम्रो कर्म थियो।
अब चाहिँ यहाँनिर बिदाबारी सम्पन्न भइसकेको छ। अनि त्यो भएर अब बेहुला अनि बेहुली है लाई अब बोकेर निकाल्ने त्यो प्रथा छ है। अनि त्यो भएर दुईजनाले बोक्ने होइन? अर्को लाग्दैछ।
होइन, होइन, अर्को।
एकैचोटि बोक्नु नि, एकैचोटि। खै, एकजनाले। तलैसम्म पुऱ्याउनुहोस् क्या। अरे, निकै बलियो बलियो माइतीहरू रहेछ नि त, एकैचोटि लियो त अन्त माथिबाट नै।
गुड बाई त होइन, बाई बाई। एउटा भेनालाई। सबैले खुवाउनु पर्छ अरे जन्ती पार्टीलाई। Thank you, भेना।
Thank you भनिसक्यो। पर्सि आएर। हजुर, हुन्छ।
हुन्छ, आपा। खै लास्ट बक्स यहाँ ल्याएर यसो।
खै तिमीहरूको गाडी कहाँ छ?
खै गाडी, गाडी यताबाट ल्याउनु पर्छ।
उयो हुन्छ, तपाईँलाई त्यो
कताबाट, यताबाट।
लाइट गइरहेछ, अनि त्यो भएर अब जन्ती पार्टीहरू यहाँबाट बिदा लिनुहुँदैछ।
हुन्छ।
लु, हुन्छ, जानुहोस् है। आजको मेरो भ्लग चाहिँ विवाह सम्बन्धी नै थियो, अनि त्यो भएर सम्भवतः तपाईँहरूले मेरो भ्लगलाई मन पराउनुहुन्छ भन्ने पुनः मैले आशा राखेको छु। अनि भविष्यमा अझै राम्रो भ्लगहरू बनाउँदै तपाईँको समक्षमा ल्याउने प्रयास गर्नेछु भन्दै आजलाई तपाईँहरूबाट म बिदा लिन चाहन्छु।